नमस्कार, शुभ प्रभात। युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई रमाइला, रोचक र नयाँ गतिविधिहरूका साथ उपस्थित हुने गर्दछौँ शुभ प्रभात युट्युब च्यानल मार्फत। यदि तपाईँलाई सवारी साधनहरूमा यात्रा गर्दा बान्ता हुन्छ र सजिलो उपाय यसो गर्न सक्नुहुन्छ। हामी दैनिक जीवनयापनमा विशेष गरेर गाडी अथवा बसहरूको यात्रा गर्दाखेरि धेरै जस्तो व्यक्तिहरूलाई बान्ता हुने गर्दछ अथवा नेपाली ठेट अर्थमा उल्टी हुने गर्दछ। यो विशेष गरेर बस, माइक्रोबस, ट्याक्सी आदिमा यात्रा गर्दा धेरैलाई बान्ता अर्थात् उल्टी हुन समस्या हुन्छ। बान्ता हुने समस्याका कारण कतिपय मानिसहरू यात्रा गर्नुपर्ने भए पनि पहिलादेखि नै असहज महसुस गर्दछन्। बान्ता हुने समस्याका कारण कतिपय साना बालबालिका तथा बस तथा माइक्रो देख्ने बित्तिकै डराएर रुन समेत थाल्ने गर्दछन्। सवारी साधनमा यात्रा गर्दा किन हुन्छ त बान्ता? यदि तपाईँलाई पनि सवारी साधन यात्रा गर्दा बान्ता भएको छ भने तपाईँलाई राम्रोसँग थाहा छ बान्ता हुँदा शरीर र मन कति धेरै कमजोर हुन्छ भनेर। त्यसैले त आज हामी बान्ता किन हुन्छ र बान्ता हुनबाट कसरी बच्न सकिन्छ भनेर जानकारी दिँदैछौँ। आउनुहोस् दर्शकवृन्दहरू, यसप्रति जानकारी राखौँ। टाढाको यात्रा गर्दा वा धेरै घुम्तीको बाटोमा यात्रा गर्दा मानिसलाई बान्ता हुन्छ। तीव्र गतिमा रहेको सवारीभित्र मानिसले पर्याप्त मात्रामा अक्सिजन नपाउँदा बान्ता हुन सक्दछ। कसरी बच्ने त बान्ता हुनबाट? बान्ता हुन लागेमा लामो लामो श्वास लिने, यात्रा गर्दा कागती लिएर जाने र बेला बेलामा कागती चुस्ने गर्नुहोस्। अदुवाको टुक्रा वा अदुवा राखेको चिया खाने गर्नुहोस्। ल्वाङ खाने गर्नुहोस्। कागती र पुदिनाको जुस पिउने गर्नुहोस्। सुकुमेल खाने गर्नुहोस्। यात्रा गर्दा बान्ता हुने समस्या छ भने सकेसम्म अगाडिको सिट वा झ्याल भएको सिटमा बस्ने गर्नुहोस्। यात्रा गर्नु अघि केही खानेकुरा खाने गर्नुहोस्। आजको लागि रोचक गतिविधि यति नै। अर्को पटक फेरि पनि उपस्थित हुने गर्दछौँ। हवस् त, धन्यवाद।
हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। साथै बेल आइकन पनि थिच्न नभुल्नुहोला।